जा, बिचरीलाई यो कुरा पनि सुनाइदिए कि हामीलाई सबै कुरो यथार्थ थाहा भइसक्यो र तैँले पनि धेरै कुराहरू सुनाएको छस्, गएर माफी पनि माग।
हुन्छ बाबा।
बाबा, बाबा।
चुप लाग तिमी। के भन्न चाहन्छौ तिमी? के भन्न चाहन्छौ? सब थोक त हामीले आफ्नो आँखाले देखिसकेका छौँ।
दाजु, के गर्न लाग्छ हजुर?
चुप लाग, चुप लाग। त पनि हाम्रो बिचमा नआउँछ। आज यसले जे गरेको छ त्यसको सजाय यसले पाउनै पर्छ। कोही पनि हाम्रो बिचमा आउनु नपर्छ। आज म साह्रै लज्जित भएको छु। थाहा छ तिमीलाई यो घरमा भित्र्याउन कोही पनि राजी थिएन। मेरै ढिप्पीको कारणले गर्दा आज तिमी यो घरमा छौ। तिमीलाई त्यो गरिबीको दलदलबाट उठाएर मैले यहाँ लिएर आएँ, यहाँ सब थोक दिएँ, कुनै कुराको कमी भएन तिमीलाई। मुवा बुवाले पनि बुहारीको दर्जा दिए। तर आज तिमीले जुन काम गर्यौ त्यो देखेर म मान्न यो बाध्य भएँ कि म गलत थिएँ। हेर हेर कुन्दनको हालत के भएको छ, कस्तो बनायो तिमीले कुन्दनलाई आज।
मलाई थाहा छ हजुरको मनमा के बितिरहेको छ भनेर। हजुरले कति विश्वास गरी बसेको थियो कुन्दनलाई, सब भताभुङ्ग पारिदियो। मैले त सोचेको पनि थिइनँ कि कुन्दनलाई यो अवस्थामा देख्छु भनेर।
आमा बाबुको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भनेको यही। के गर्नु, आफ्नै छोरा यस्तो निस्क्यो।
जे हुनु हो भइगयो, चिन्ता नलिबक्स्योस् न। आफ्नै छोरा यस्तो भएपछि।
होइन, यसमा कुन्दनको दोष छैन, दोष मेरै छ माधवी, केवल दोष मेरै छ। मैले आफ्नो जिम्मेवारी बिर्सिएँ, छोराको हरेक इच्छा पुरा गर्दै गएँ। कहिल्यै मैले सोचिनँ कि यो उचित थियो या थिएन। यो कहिले मैले फर्केर हेर्ने प्रयास गरिनँ कि त्यो गलत बाटोमा हिँडेको छ कि सही बाटो। त्यसलाई सब थोक दिएँ, तर एक थोक दिन सकिनँ। सही या गलत छुट्याउने त्यो विवेक दिन सकेँ, जुन त्यो बाबुको कर्तव्य थियो। त्यसको मोहमा म यति अन्धो भइसकेको थिएँ कि माधवी, कसैले केही भनेको मैले सुन्नै चाहिनँ। दोष मेरै हो माधवी, मेरै दोष। आज मेरो छोरोको जुन अवस्था छ नि, त्यसको जिम्मेवारी म हुँ, केवल म मात्रै हुँ।
त्यस्तो कुरा नगरी बक्सियोस्, मलाई थाहा छ हजुरले कुन्दनलाई कति माया गरी बक्सिन्थ्यो, कति विश्वास गरी बक्सिन्थ्यो।